जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
हमसे का फूल हुई। ओहो, यो त धेरै कनेर गाउनु पर्ने रहेछ। अर्को गीत गाउनु पर्यो। जब सन्ध्या। ओहो, यो त टोइलेटै बस्नुपर्ने अवस्था रहेछ। तिमी आउने बाटोमा फुल रोपिदिए तर, यो पनि गाह्रो रहेछ। सुनैको दर, अब सुन भए पो सुन्दरबार भन्नु, के भन्नु। सबभन्दा राम्रो गीत भनेको यस्तै रहेछ यहाँको चलन, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, मेरो छैन के यो कालीलाई गुनासो। भन्न त भयो नि, काली नभए जिन्दगी चल्दैन, के हेर्ने। काली, ओ काली, छिटो आऊ न हो, छिटो आऊ। आज तिमीसँग मेरो एउटा विशेष एउटा कुरो छ। के कुरो?
के चाहिँ कुरो छ? पैसा उठाउन जाँदा कसलाई अँगालो मार्नु पर्ने भन्ने कुरा त होला, होइन?
कुरो यति हो नि त, होइन त?
हिजो त्यो पातलीको राशिमा पैसा लिन जाँदा अँगालो मार्नुपर्छ भने जस्तै आज तिम्रो राशिमा पनि पातलीलाई पैसा उठाउन जाँदा किस खानुपर्छ भनेर लेख्या होला, होइन?
के गर्नु त हो काली, के गर्नु? अब राशिमा भनेअनुसार त गर्नै पर्यो नि, नत्र दुमौडी उठ्दैन भाडा। फेरि राशि अनुसार अहिले मान्छे एकदम त्यही अनुसार हिँड्छन्। राशि अनुसार हिँड्यो भने त मान्छे सिल्टुम्बर पनि हुन सक्छ। गाह्रो छ हो, गाह्रो छ।
हो त कालीदेवी दिदी।
ओए, कसलाई दिदी भने कि? तेरो दिदी हो म? भाउजू भन्न सक्दिनस्?
दिदी भन्दा के भयो त?
चुप लाग।
होइन, मतलब अब
तिमीलाई त अझ सौतै भन्दै मजा आउँथ्यो होला नि।
अब मजा त आइहाल्छ नि, मिलेर बसे भइगयो नि त। मेरो मतलब I mean, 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 mean। मेरो मतलब भाडाको कुरो छ। के भाडाको? भाडा कुरो छ।
त्यही त हो, दिदीले कुरो नबुझ्दा भाडा रोकेला जस्तो लाग्यो है मलाई त।
ए बाबा,
म बाबा होइन, म बाबाको ज्वाइँ तिम्रो बुढो।
यसले घरि घरि दिदी दिदी भनेर, हे भगवान, म के गरौँ?
बहिनी भनिदेऊ नि त।
चुप।
म यसलाई जिन्दगीभर राख्छु ल, जिन्दगीभर।
राख्यौ यत्रो।
ल, अबि छोड, छोड, छोड।
हो त, उसलाई यो घरमा नराखेपछि हामी पनि यो घरमा बस्दैनौँ महोदय।
नबस नबस भोकमरी।
कुरा सुन्नुभयो? झन् आज भाडा बुझाउन आएको, मलाई यस्तो गर्ने? ओइ चिप्ले, तैँले कहाँ समातेको यो?
मैले समातेको होइन पातली महोदय, मैले त झगडा छुट्याएको मात्रै हो।
खुरुका छोड।
अब कहाँ समातौँ त पातली महोदय?
कहाँ समातौँ? हुन्छ बहादुरजी, अब भाडा माग्न म कहाँ नआउनुहोस् है।
कुरो यति हो नि त, तिमी कहाँ नआएर म कहाँ जानु त?
मन्दिरमा जाने के मन्दिरमा?
मन्दिरमा किन?
यस्तो झगडा गरिराख्नुभन्दा त झ्याप्पै बिहे गर्न।
हो, त्यसपछि त उहाँले शङ्का गर्न पाउनुहुन्न, कुरो मिलिगयो नि महोदय।
बलवीर, अब त सकिस्।
यता आऊ न, यता आऊ।
किन?
मलाई चाहियो नि त।
के चाहियो?
भाडा के भाडा?
भाडा?
आइयो नि।
ओए पुम्चे,
अब कुरो के छ भनेदेखि भाडा के भाडा, आजको राशिमा तिमीले अघि भनेको थिएनौ, गरेपछि मात्र भाडा माग्न मिल्छ, नत्र मिल्दैन। You understand the my wife Kali Devi ji.
ओहो बा, यहाँ किन आउनु भएको नि कान समातेर?
कान समातेर होइन नि बाबु, म त हिँडेर आएको नि बाबु।
हिँडेर आए पनि गुडेर आए पनि अनि किन खासमा यहाँ आउनु भएको त?
म भाडा खोज्न आएको बाबु, भाडा। छोराछोरीले निकालिदिए, अलिअलि पैसा छ, त्यही भएर कोठा खोज्न आएको। मलाई जसरी पनि बाबुले एउटा कोठा मिलाइदिनु पर्यो बाबु।
कोठा त दिनुहुन्थ्यो हेर्नु, तर सात पुस्ते नाम ठेगाना सबै चाहिन्छ।
सात पुस्ते अरे बाबु, कहाँबाट ल्याउने सात पुस्ते मैले?
हो त, सात पुस्ते चाहिन्छ, नभए त हुँदैन।
मै सिद्धिन लागिसकेँ, कहाँ ल्याउने सात पुस्ते?
अब बुढालाई दहेज भनौँ भने बुढै सिद्धेलान्, आफैलाई दहेज।
अन्डा एक, चना एक, चिया एक, आलु एक, छिटो दिनुहोस्। हो, ग्राहक भने यस्तो पो हुनुपर्छ, लेखेर दिनु नबोलिकन। हुन्छ, हस्, खाँदै गर्नुहोस्। के ल्याऊ? अब एक गिलास पानी ल्याउनुहोस्। हुन्छ। अनि हजुरलाई अरू के के दिउँ त? पर्दैन? ठ्याक्कै 500 भयो।
त्यसो भएदेखि मेरो जुङ्गाको रौँ गन नि त।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
होइन ओ रामजी, अब हाम्रो देशमा के हुन्छ त?
रेल आउँछ।
पहिला त काठमाडौँको जाम हटाउनु पर्ने, अब के हुन्छ त?
रेल आउँछ।
मुगलिन र नारायणघाटको बाटोले जनतालाई पार्नु पिर परेछ, अब के हुन्छ त?
रेल आउँछ।
निजी विद्यालयहरूले लुट्नुसम्म लुटेछ, अब यसको समाधान के हुन्छ त?
रेल आउँछ क्या रेल।
सरकारी अस्पतालमा उपचार हुने भए तापनि निजी अस्पतालमा रिफर गरेर डाक्टरहरूले नै कमिसन खाने प्रचलन छ, त्यो कहिले हट्छ त?
रेल आउँछ क्या भाइ, रेल।
भ्रष्टाचारी र घुसखोरीलाई सजाय दिनुपर्ने ठाउँमा सरकारी तौरबाटै उन्मुक्ति दिएर आश्रय दिने काम भइरहेको छ, अब के हुन्छ?
रेल आउँछ क्या रेल।
ए बाबा, हामी सोध्छौँ देशमा जनताले खेपिरहेको समस्याको बारेमा, तपाईँ चाहिँ खालि रेल आउँछ रेल आउँछ भन्नुहुन्छ बा।
ओ हरिरामजी, खासमा कुरो के हो?
पहिला रेल आउँछ भनेर ठुलो बा कराएको थाहा छैन? रेल आएपछि सबै कुरा ठिक हुन्छ क्या।
हो हो, रेल त रेलै हो, तर खेलाउन रेल ल्याउने रे क्या कान समातेर।
ए खेलाउन रेल पो
हो त, अरू रेल ल्याउने त कुरो मात्रै हो क्या कान समातेर। मैले भनेको मान्ने भए हामी जस्ता जनताहरू नेताहरूको कुरा गरेर भन्दा बरु आफ्नै काम गर्न लागे हुन्छ कि कान समातेर।
त्यो पनि कुरा ठिक हो।
सधैँ यसरी बराल लिएर नेताले यसो गरे उसो गरे भन्नुभन्दा बरु नेताहरूकै घरमा ढोका ढकढकाउनु राम्रो होला कि।
सबै कुरा बुझेकै त रहेछौ नि, फेरि मलाई यो भएन त्यो भएन भनेर किन सोधिरह?
कान समातेर टाइम पास गरे होला के?
ओहो, कसरी पत्ता लाग्यो त मुकुन्द?
यसलाई को कहाँ जान्छन्, कसले के गर्छन् भन्ने कुरा रत्नपारको रुखमा बसेरै थाहा हुन्छ नि, होइन त मुकुन्दे?
कान समातेर काम साम केही छैन, बकम फुसे कुरा गरेको छ, बसेको छ। खोइ छोड्यो मेरो बाटो।
जाऊ न त, जाऊ ल, जाऊ ल, जाऊ।
ए सुनैको दरबार बनाउन सकेन, अर्काको घरमा जिन्दगी बित्ने भो भनेर कति भन्नु। काली कहाँ गएछ? बुम्ची, ए काल ढाँसी काली कहाँ गई? यहाँ परेछ। ओहो काली हे काली मेरो दिलवाली, के छ हौ काली, के छ?
किन बोलाएको मलाई? जाऊ न त्यही पातली कहाँ। भाडा उठाउने न्युमा किसमिस खाइहाल्यौ, अब के हेर्न बाँकी छ र? बरु त्यो मुकुन्दे अझ त कम मरेछ।
म आउँदैछु दिदी कान समातेर।
जा छिटो, पोको पुन्तिर झिटी झम्टा ठिक पार।
किन नि दिदी?
अब सडक सडक जानलाई।
सडकमा चाहिँ किन जाने नि दिदी?
मर्नलाई तेरो भिनाजुले घरमा बसेको नक्कलीलाई इस्क लडाएपछि अब हामी यो घरमा बस्नुको के औचित्य रहेर?
गुड भिनाजु गुड, धेरै मलाई नकुट क्या दिदी। गुड भिनाजु गुड, हाम्रो परिवारलाई पनि राजनीतिक पार्टी बनाएकोमा।
होइन अचम्म लाग्यो। ओइ मुकुन्दे, किन र कसरी चाहिँ नि हाम्रो राजनीतिक पार्टी जस्तो भएर हाम्रो परिवार भन्दा?
अब नेपालको पार्टीमा पनि दुईजना अध्यक्ष छन्, त्यस्तै हाम्रो परिवारमा पनि दुईटा दिदी, राम्रै भयो नि मलाई पनि।
कुरो यति हो नि त,
ओहो म के गरौँ नि?
केही गर्नु पर्दैन, चुपो लाएर यो घरमा ठच्चिने, जे जे मैले भन्छु त्यही त्यही गरे हुन्छ। अब जागिर खाने ढङ्ग रहेनछ त, बेलामा पढिएन, नत्र भने राष्ट्रपति हुने जस्तो अनुहार देखिएको छु। अनुहार मात्र भएर भएन, व्यवहार पनि हुनु पर्यो। अब प्रशासनिक कुरो जति पनि घरको छ सबै म मिलाउँछु। तातन थारो धेरै बासिया सुहाएन यहाँलाई, चुप्प लाएर बस्ने कुरा बुझ्नुभयो?
त्यति कुरा बुझिदिए राम्रो हुन्थ्यो दिदी।
बहिनी भनिदेऊ न।
अरे आँखामा गाजल ओठमा लाली, कति सुहाएको ओइ मेरी काली। तिमी फुल हौ म तिम्रो माली, ओ तिमी फुल हौ म तिम्रो माली। मेरी नथिया वाली, मेरी नथिया वाली, मेरी नथिया वाली, मेरी नथिया वाली।
ए हेलो, ओ my God, A hello, सुनेन कहाँ यसको हावा चाहिँ कहाँ गइसक्यो के? ए हुन्छ बहादुर, सुनेन, म प्रीति म्याम।
ए प्रीति म्याम, एकचोटि गालामा हाल्नुहोस् त। ओहो विपना होइन सपना भन्छन् के हो, विपनै रहेछ त।
थाहा भयो
फेरि प्रीति म्याडम हजुर सवारी हुनुभयो, आउनुभयो।
म कहिले गएको थिएँ र यो अफिसबाट?
ए भनेपछि हाम्रो देशमा पहिले पहिले चाहिँ नि 9-9 महिनामा प्रधानमन्त्री फेरिया जस्तै यो अफिसमा पनि पिए 9-9 महिनामा फेरिने भयो होइन त? अब हजुर पनि त 9 महिना मात्र त होला नि।
होइन, अब त 5 वर्षसम्म लाछा पो लाछा। अनि गोरेबहादुर खोइ त?
कुरो यति हो नि, गोरेबहादुर होइन, यो गोरेबहादुर भने चाहिँ को हो नि?
तिम्रो बाउ के यो अफिसको जीवी थापा, सुनेनौ? हाकिम के हाकिम?
उता कोठामा मुडफमा हुनुहुन्छ हजुरको जीवी थापा,
ओ my God, यो सर पनि जहिले मुडमा मात्रै बस्नुहुन्छ के?
गएर अन गर्दै भइहाल्यो नि। अब हजुरसँग पावर छ,
के पावर?
बडी स्ट्रक्चरको पावर।
अरू पावर त हामी जस्ताले हेरेरै चित्त बुझाउने त हो नि।
हुन्छ बहादुर।
कुरो यति हो नि त। हजुर सर, होस्।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
ओ सर, कति 24 घन्टा मुड अफ हुनुहुन्छ कि तपाईँ? जहिले ल्यापटप खेलाउनु भएको छ, बसिराख्नु भएको छ, कहिले त माइन्ड फ्रेस गर्नु न। यसरी बसेर हुँदैन कि सर। के याद आयो उसको के?
कसको?
ओ my God, कसको हुनु नि त्यो पुरानो पिएको के?
त्यस्तो नेचरको होइन क्या प्रीति। त्यो कहिले कोसँग कहिले कोसँग मलाई मन पर्दैन। म त मात्र एउटीसँग मात्रै हो।
एउटी भनेको को? त्यो घरको श्रीमतीसँग?
होइन, तिमीसँग।
कुरो बुझ्यो हजुर। 9 हप्ता के म विदेश गएको थिएँ, सबै कुरा बुझेँ हजुर।
अफिसको काम गर्नलाई यसो नाटक त गर्न पर्यो नि प्रीति, त्यो पनि तिमी नभएको बेलामा। त्यसलाई त करारमा राखे, फेरि सिधिसक्यो नि म्यादै। यो अफिसै तिम्रै हो नि यार। अनि फेरि सरकारी अफिस भइदिएको भए पो एउटा कुरा, हाम्रो त प्राइभेट पर्यो। अब हेर न, सरकारी अफिसमा अहिले पनि घुस लिने दिने प्रचलन फिटिक्कै रोकेको छैन। अब सेवाग्राहीलाई काम चाँडै चाहिने, कमिसन माग्छ दिनै परेको। सरकारी अफिसका हाकिम भनौँदाहरू त्यस्तै कमिसन र घुस नलिई कामै गर्दैनन्। यही कारणले गर्दा मलाई धेरै गाह्रो भएको छ क्या प्रीति।
ठिकै छ नि त, तपाईँलाई गाह्रो हुन्छ भने त्यो लेनदेन म आफै गरिहाल्छु नि। च्यानल मिलाउनुलाई त म खप्पिस छु नि प्रीति।
त्यही त, अब प्रीति म्यामले नसकेदेखि च्यानल मिलाएर त्यो घुससुस लेनदेन गरेर कालो काम गर्न त म छु नि त। कुरो यति हो नि त, भोलि त्यो कालो काम गर्दाखेरि अख्तियारले थाहा पाएर अब जेल लाने काम हामीलाई होइन हजुरलाई नै हो के अरे।
हुन्छ बहादुर,
कुरो यति हो नि त।
अब भने मलाई आनन्द भएको छ। तिमीहरू भनेको त मेरो आफ्नो आफन्तै जस्ता हौ नि।
हो हजुर, घरको भाडा नतिरेसम्म हामी कहिल्यै आफन्त परेनौँ। पैसा पैसा भनेर तिमीहरूका बुढाबुढीले हामीलाई फिटिक्कै गनेनौ। आज हामीले पैसा बुझाएपछि तिमी भयो दङ्ग, भाडा भाडा भनेर कराउँथ्यौ, तिम्रो मुखै भयो बन्द। निमित्त घरबेटी भएर तिमीले धेरै फुइँ नलाउनु, भाडामा बस्ने भाडावालको पनि पीडा तिमीले बुझ्नु। कामकाज बिना कोही पनि भाडामा बस्दैन, पैसा टन्न कमाएपछि यस्तो घरमा बसिँदैन। समृद्ध देश बन्दैछ, सबले गरेका छन् आशा, 2-4 महिना भाडा दिनलाई ढिलो हुँदैमा किन गर्छु तमासा? घरमा बस्नेलाई घरिघरि भाडा किन उठाउनु, बिग्रिएका टोयलेट र धाराका टुटीहरू अब छिट्टै बनाउनु।
ल अहिले यो चिप्ले कविले चाहिँ नि कालीदेवीको मुटुमै हान्यो नि।
मुटुमा हान कि टाउकोमा हान, मलाई केही मतलब छैन। मलाई त मात्र भाडाको मतलब छ, त्यो पाए। बरु त्यो मुकुन्द चाहिँ कहाँ मरो?
गयो होला नि पातलीको कोठामा। दिनभरि साला चाहिँ रातभरि भाडा उठाउने न्युमा भिनाजु चाहिँ खुब मजा छ साला भिनाजुलाई, एउटा फुलमा दुईटा माउरो।
धेरै नभुक नभुक, तिमीहरू अरिङ्गाल पनि कहिलेकाहीँ त्यही फुलको वरपर झुमेको भुमेको नदेख्या हो र मैले?
कस्तो थाहा पाउनु भएको? अब के गर्नु त, मखमली फुलको छेउमा आउँ भने आजकल मखमली फुल पनि कालो फुल्न थालेछ, न रस छ न सुगन्ध।
ओइ, तिमीले मलाई डाइरेक्ट भनेको हो? डाइरेक्ट भनेको हो?
होइन त कसरी भन्नु, होइन चिप्ले।
चुप!
के गर्नु त काली महोदय, यथार्थ कुरा गर्दाखेरि पनि चुप र सुप चाहिँ नभन्नुहोस् न है। अब हजुर सुकेको फुल भएर त होला नि, हुन्छ बहादुरजी फक्रिएको फुलमा झुम्न जानुभएको।
कहाँ हुन्छ बहादुर मात्रै जानु नि, उहाँको भाइ मुकुन्दे पनि पातली फुलमा झुम्न जानुभएको हो नि।
पातली, अब म तिमीलाई के भनेर बोलाउँ? पातली दिदी भनेर बोलाउँ कि पातु पातु मात्र भनेर बोलाउँ कान समातेर?
अब तिमीलाई जे इच्छा लाग्छ त्यही भन न।
मलाई त पातु पातु मात्रै भन्न मन लाग्छ।
हुन्छ मुकु।
कति राम्री क्या मेरी पातु त।
अनि कुरा चाहिँ के भन्न आएको भन न त।
साँच्ची तिमी यति राम्री किन भएकी पातु?
खोइ भगवानको वरदान होला नि त। अनि तिमी पनि त ह्यान्डसम नै छौ नि त मुकु।
त्यो त छु नि म कान समातेर।
कस्तो सलमान खान जस्तो देखेको तिमीलाई त।
म सलमान खान जस्तो होइन नि, म जस्तो चाहिँ त्यो हो के।
तिमी पनि त आलिया भट्ट हो कि त्यो साट जस्तै छौ नि त।
म आलिया भट्ट जस्तो चाहिँ होइन, म जस्तै चाहिँ त्यो हो के। सबै एक्टिभिटिजहरू मेरै चोरेको हो त्यसले।
ए कान समातेर त्यो आलियाले तिम्रो एक्टिभिटी चोरी भने म चाहिँ तिम्रो के चोर्नु त पातु?
कुन्नी।
तँलाई पाजी, गोरु, उल्लु, भाते, सुँगुर, बज्र स्वाट, अधबेस्रो, एकछिन आँखा झिमिक्क गर्न पाएको छैन, यही कोठामा मुन्टी हाल्नुपर्छ तँलाई।
होइन दिदी, किन यसरी तातिएको हो?
हे भगवान, फेरि दिदी भनिस्? तँलाई त म आज।
के गरे? ए भगवान, छोड। अरे कुरो यति हो नि त, होइन सानो कुरोलाई ठुलो पहाड बनाउनु, तिनलाई पहाड बनाउनु मिल्छ? के गरेको जहिले पनि? यो घर हो, कुस्ती केन्द्र होइन जथाभावी हानाहान गर्नलाई। हे भगवान, मिलेर बस्दा हुँदैन? किन ताते कि किन रिसाकी तिमी?
यसले मलाई दिदी भन्न मिल्छ?
दिदीलाई दिदी नभनेर के छोरी बहिनी भन्न मिल्छ त?
हेत्तेरिका, कुरो बुझ्नु न के दिदी, कान समातेर। दिदी त गयो त, अब भिनाजु पनि गयो हुन्थ्यो।
कुरो यति हो नि त, एउटी दिदी पो गयो त, सानो दिदी त यहीँ छ नि तेरो। त सालाको के काम यहाँ? तेरो दिदी र यहाँ भिनाजुको गोप्य कुरा छ, खुर्क जा, उठ।
गोप्य कुरा भए पनि कान थुनेर सुन्न मिल्दैन र भिनाजु?
गोप्य भने के सुन्न नमिल्ने होइन, कान थुने पनि सुनिहाल्छ नि त। त सुलसुले होस्, खुर्क जा, कान समातेर जा। मेरो कान हो कि तेरो कान?
अनि कान समातेर जा भने होइन त।
तेरि जे समात्नुपर्छ समात, तेरै समातेर जा। हस्, ढोका लाएर जा। कस्तो सासै वास्सै गनाउने, कस्तो दाँत पनि माझ्दैन क्या आयो केटो। May I come in?
Yes yes, come in come in.
Oh, yes, yes. Okay, okay, I am coming now.
अनि हजुर चाहिँ उता नगरेर किन यता आउनुभएको?
आउन मन लाग्यो त्यही भएर आएको।
भन्नुहोस् न के।
अब हरियो सागपात खान छोडेर कहीँ गुन्द्रुक खान जान्छन्, कम बाटो छु म।
अनि त्यसो भए सागपात बनाऊ त।
सागपात बनाऊ होइन, खुरुक्क भाडा गनाऊ। मलाई नहर पारेर मलाई ठिक पार्न खोज्दिरहेछ।